तपाईले हामी आमा छोरीलाई जे जस्तो व्यवहार गरे पनि तपाई आगामी दिनहरू सुखमयसँग बिताउनुस्। मलाई त गलत सोचेर छोडिदिनु भयो। अब तपाईको जीवनमा मभन्दा राम्रो मान्छे आओस्, खुसी देओस्, मैले भन्दा बेसी माया गरोस् बुढा, मैले भन्दा बेसी माया गरोस्। सुषमा बस्याल दाङबाट आफ्नो जीवन भोगाई लेखेर पठाउनु भएको छ। म उहाँका ती जीवन भोगाईमा आवाज दिइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। उहाँले लेख्नुहुन्छ, मेरो प्यारी छोरी, तिमी मेरो जीवनमा आएदेखि मेरो जीवनमा एउटा खुसी थपिएको छ। कसैको मतलब नलाग्ने मलाई तिम्रो अति नै चिन्ता लाग्ने गर्छ छोरी। तिम्रो मामुले तिम्रो खुसीको लागि सबै पीडा भोग्न तयार छ। तिम्रो खुसी नै मेरो खुसी भएको छ। तिम्रो भविष्य राम्रो बनाउन सकु, तिम्रो हरेक सपना पुरा गर्न सकु। मैले चाहेर पनि तिमीलाई तिम्रो बाबाको कमी त पुरा गर्न सक्ने छैन, तर कोसिस गर्नेछु तिमीलाई दिन सक्ने हरेक त्यो सब थोक दिनेछु। बुढा, हजुरले हामी आमा छोरीलाई त्यागेर अर्कै रोजे पनि मैले चाहेकै थिएँ, तर तपाईले मलाई हरेक पल्ट दोषी मान्नुभयो। मैले हजुरलाई चाहँदा चाहँदै पनि मलाई दोषी मान्नुभयो हैन? त्यति धेरै माया गर्ने तपाई किन समय बित्दै जाँदा माया पनि हराउँदै गयो? मैले मेरो परिवार त्यागेर तपाईसँग धेरै विश्वास र सपनाहरू सजाएर गएकी थिएँ, तर ती सपनाहरू सपनामै सीमित रहे। तपाईले दिएको माया कतिखेर घृणामा परिवर्तन भयो थाहै पाइनँ मैले। सम्बन्ध जस्तो थियो ठिकै थियो। म मेरो सन्तानको लागि भनेर तपाईको घर आएको थिएँ, तर मेरो माया नभए पनि तपाईलाई छोरीको त हुनुपर्ने। कहिले फर्केर हेर्न पनि रुचाउनु भएन बुढा। ठिकै छ, तपाईले हामी आमा छोरीलाई जे जस्तो व्यवहार गरे पनि तपाई आगामी दिनहरू सुखमय बिताउनुहोस्। मलाई त गलत सोचेर छोडिदिनु भयो। अब तपाईको जीवनमा मभन्दा राम्रो मान्छे आओस्, खुसी देओस्, मैले भन्दा बेसी माया गरोस् बुढा, मैले भन्दा बेसी माया गरोस्। निकै नै नरमाइलो आफ्नो जीवन भोगाई लेखेर पठाउनु भएको रहेछ सुषमा बस्याल दाङबाट। म पनि भावुक भए उहाँका ती जीवन भोगाईमा लेखिएका शब्दहरू वाचन गर्दा गर्दै। आफूलाई बलियो बनाउनुहोस्, म यही भन्न चाहन्छु। र अहिलेको बसाइबाट म प्रस्तुता रूपलाल गिरी गगन समर्पण पनि बिदा हुने अनुमति माग्छु। तर त्योभन्दा पहिले भन्न चाहन्छु, तपाईँको पनि जीवन भोगाई छ भने पठाउनुहोस्। हवस् त, बिदा हुन्छु। नमस्ते, शुभ दिन।